राजस्व नीति तथा कार्यान्वयनलाई प्रभावकारी बनाउँदै लगिएका कारण चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म थप 1,63,710 करदाता करको दायरामा आएका छन्। अर्थ मन्त्रालयका अनुसार कुल 1,32,021 आयकरतर्फ नयाँ दर्ता भएका छन्। मूल्य अभिवृद्धि कर भ्याटमा 20,074 नयाँ करदाता थपिएका छन् भने अन्तशुल्कतर्फ 11,615 करदाता करको दायरामा आएका छन्। अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा अनुसार स्थायी लेखा नम्बर प्यान लिएको संख्या 19 लाख पुगेको छ। भ्याटमा दर्ता हुनेको संख्या 16,549 पुगेको छ भने अन्तशुल्कमा दर्ता हुने संख्या 2,12,965 पुगेको छ। करको दायरामा गरिएको विस्तारका कारण संख्यामा उल्लेखनीय वृद्धि भएको हो। यस्तै 1 करोड भन्दा बढीको सवारी साधन खरिद गर्दा खरिदकर्ताले कर चुक्ता प्रमाण पेश गर्नुपर्ने व्यवस्था छ। कर कानुनलाई एकीकृत गरी सरल बनाउन आन्तरिक राजस्व विभागबाट एकीकृत कर संहिताको मस्यौदा अन्तिम चरणमा रहेको समीक्षामा उल्लेख छ। करदाताको कर सहभागिता लागत र कर प्रशासनको कर संलग्न लागत घटाउने उद्देश्यले गत असोज 1 गतेदेखि आन्तरिक राजस्व विभाग कार्यालयमा 1 लाखसम्मको राजस्व विद्युतीय माध्यमबाट दाखिला गर्न सकिने गरी विद्युतीय प्रणाली कार्यान्वयनमा ल्याइएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 4 खर्ब 2 अर्ब 45 करोड 76 लाख राजस्व सङ्कलन भएको छ। यो कुल अर्धवार्षिक लक्ष्यको 93.7% तथा वार्षिक लक्ष्यको 42.6% हो। सरकारले चालु आर्थिक वर्षमा 9 खर्ब 45 अर्ब 55 करोड 80 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। सङ्घीय सरकारको बजेटका लागि 8 खर्ब 31 अर्ब 31 करोड 80 लाख तथा राजस्व बाँडफार मार्फत प्रदेश र स्थानीय तहलाई 1 खर्ब 14 अर्ब 24 करोड राजस्व हस्तान्तरण गर्ने लक्ष्य छ।